यसरी चाहिँ तपाईँको चाहिँ देखिरहनु भएको छ, यति धेरैजना आइरहनु भएको छ होइन। ल
यो चाहिँ म के भन्छु भने मिसअन्डरस्ट्यान्डिङ है। कति कुराहरू त शशि थापा सुब्बाले राम्रै कुरा गर्नुभएको छ होइन, किनभने जस्तो धरानको विकासको कुरो होइन, ध्यानबहादुर राईदेखि यता, त्योभन्दा अगाडि पनि थिए होला हाम्रो पुर्खाहरू होइन, हामी चाहिँ लागि परेको चाहिँ त्यहाँदेखि यता हो। तर त्यो जसलाई भन्ने शब्दहरू छ क्या त्यहाँ, सबै आदरणीय पत्रकार मित्रहरूलाई चाहिँ उहाँले मुछाउनु भएको छ जस्तो लाग्दैन।
ओहो, हाम्रो सुमन भाइ अत्यन्त
यो त धामी झाँक्री लाउनुपर्छ कि सर्भर चल्दैन है। सबैभन्दा हामीले दिएको हामीसँग भएको कला सबै निःशुल्क दिनुपर्छ भन्नुभयो तत्कालीन फेजमा। अब अन्य अरू ठाउँमा चाहिँ अब पेमेन्ट सिस्टमले उहाँहरूले सेवा दिइराख्नु भएको छ भने हामी चाहिँ यहाँ निःशुल्क उहाँहरूकै लागि भन्ने समर्पित भएर सेवामा समर्पित छौँ हामी।
कति दिन भयो अहिले?
हामी यो सुरुवाती दिनबाटै सुरु गरेको, जब यो निर्वाचनले डेट तोक्यो नि यो गर्नु भनेर, यो म्यानेजमेन्ट गर्नु भनेर, त्यही भएर हामी सुरुवाती दिनबाटै सुरु गरिरहेको छौँ।
हजुर
हुनुपर्छ, किनभने आफ्नो अधिकार हो, बनाउनु पर्छ, भोट लाउनु पर्छ। विभिन्न खालको अभिव्यक्तिहरू आइरहेछ, विज्ञप्तिहरू निकाल्नु भएको छ, त्यो नगर्नु पर्थ्यो। त्यसो चाहिँ बिल्कुल राम्रो होइन।
यो मेरो लागि चाहिँ एउटा मेरो कामको चाहिँ कदर हो होइन, यो चाहिँ कर्म अनुसारको फल पनि हो भन्न चाहन्छु।
हामीसँग यो भोट लिस्ट चाहिँ हुनैपर्छ, भोटको अधिकार हुनुपर्छ, अनि मात्रै हामीले सही व्यक्तित्वलाई चाहिँ सही ठाउँमा पुर्याउन सक्छौँ भन्ने चेतना खुलेको छ। एकदमै खुसी लागेको छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म यतिखेर चाहिँ स्पेसल्ली भन्नुपर्दा चाहिँ धरानमा यो एउटा ठाउँ छ जहाँ चाहिँ तपाईँलाई देखाउँछु म। र यहाँनिर चाहिँ अब निर्वाचन आयोगमा भोट गर्नका लागि जुन तरिकाले चाहिँ मतदाता परिचय पत्र बनाउनका लागि निकै लामो भिडभाड छ, राम्रो उपस्थिति रहेको छ। स्पेसल्ली लाउरे मामाहरू आउनु भएको छ। आज म उहाँहरूसँग कुराकानी गर्नेछु। यो किन चाहिँ पछिल्लो समय उहाँहरूमा एक प्रकारको लहर आयो, यो बारेमा म जानकारी दिनेछु। मसँग यो चाहिँ माया धराने बेसारको यो चाहिँ जुन ठाउँ छ, यो ठाउँमा छु म यतिखेर। यतिखेर हाम्रो दाजु सुवर्ण नेम्बाङ दाजु हुन्छ। दाजु नमस्कार, सेवारो।
नमस्कार हजुर।
अहिले धरानमा चर्चा छ शशि थापा सुब्बा दिदीले बोल्नुभएको कुरा, यो विषय अहिले सामाजिक सञ्जालमा चर्चा भइरहँदा के भन्नुहुन्छ दाजु तपाईँ?
हजुर हजुर, यो चाहिँ म के भन्छु भने मिसअन्डरस्ट्यान्डिङ है। कति कुराहरू त शशि थापा सुब्बाले राम्रै कुरा गर्नुभएको छ होइन, किनभने जस्तो धरानको विकासको कुरो होइन, ध्यानबहादुर राईदेखि यता, त्योभन्दा अगाडि पनि थिए होला हाम्रो पुर्खाहरू होइन, हामी चाहिँ लागि परेको चाहिँ त्यहाँदेखि यता हो। तर त्यो जसलाई भन्ने शब्दहरू छ क्या त्यहाँ, सबै आदरणीय पत्रकार मित्रहरूलाई चाहिँ उहाँले मुछाउनु भएको छ जस्तो लाग्दैन त्यो शब्दले।
ओहो,
अनि जसलाई भन्ने, जसले भन्ने त्यो त्यति शब्द बुझे हुन्छ जस्तो लाग्छ, त्यति साह्रो के अरे सिरियस नलिदिँदा हुन्छ, किनभने त्यो अलिकति शब्द मिस्टेक भयो भएको पनि होइन, जसले भन्नुभएको छ क्या त्यहाँ चाहिँ
भनेपछि दाजु यो एउटा चाहिँ कस्तो पनि हो भने दिदीले जसलाई उहाँसँग नजिक हुनुभयो उहाँलाई भन्नु खोज्नु भएको हो, तर अरूले यसलाई इस्यु बनायो
इस्यु बनाएको छ। एउटा कुरो शशि थापा सुब्बा पुरानो पत्रकार पनि हो नै त, हामी त अब गेसोदेखि हामी उहाँसँग परिचय भएर एउटा संस्थागत ढङ्गले सहकार्य गर्दै अगाडि बढेका हो।
हो
अनि बहिनी चाहिँ यहाँ पहिल्यैदेखिको एउटा इस्टाब्लिस पत्रकार जस्तो लाग्छ होइन, अनि कलाकार जस्तो लाग्छ धरानको लागि। हामी पो पछिबाट झऱ्यौँ होइन। गर्दाखेरि शशि थापाले धेरै कुरो हामीभन्दा धेरै बुझ्नु भएको छ, तर मैले बुझेको अनुसार उहाँको जस्तो त्यहाँ मन्तव्य थियो नि, त्यहाँ चाहिँ मैले त्यसरी बुझेको छु मैले।
है। र अब त्यही विषयलाई लिएर पत्रकारजन्य सङ्गठनहरू केही दलका भातृ संस्थासँग रिलेटेड रहेका पत्रकारजन्य सङ्गठनहरूले विज्ञप्ति निकाल्यो नि, यसलाई कसरी लिनुहुन्छ तपाईँ लाउरे भएको हिसाबले चाहिँ?
वास्तवमा म चाहिँ एउटा लाउरेको हिसाब किताबले कुन कुनसँग रिलेटेड छ भनेर चाहिँ मलाई थाहा छैन होइन, मैले बुझेको छुइनँ। तर वास्तवमा पत्रकार भनेको चाहिँ देशको चौथो अङ्ग हो होइन। गर्दाखेरि उहाँ कुनै पनि पार्टीमा रिलेटेड चाहिँ नहुनु पर्ने हो मेरो बुझाइमा चाहिँ, सोझो बुझाइमा। यो दुःख लाग्छ, पहिला कुरा बुझ्नुपर्ने थियो, नबुझिकन उहाँहरूले निकाल्नु भएको छ, त्यो चाहिँ हो।
अब दाजु यो एक प्रकारले नि अब पछिल्लो समय आएर यो खालको जुन खालको धरानमा एउटा हिजोदेखि तपाईँहरू त लाउरेहरू पत्रकारसँगै हुनुहुन्थ्यो होइन, तर आज त्यो खालको जुन सञ्चारकर्मीहरूमा चाहिँ जुन खालको एउटा देखियो होइन, नयाँ पुस्ता र पुरानो पुस्ताका कुराहरू पनि आउला, के दाइ त्यस्तो नै थियो र लाउरेसँग?
हजुर, हजुर, होइन, थिएन त्यस्तो नयाँ पुस्ता र पुरानो पुस्ता थिएन,
तर देखियो त्यस्तो अहिले
त्यस्तो देखिया छ। अनि अर्को शशि थापा सुब्बाको एउटा उहाँले चाहिँ पुरानो अब आफ्नो पहिलाको सोच्नु भएको छ, अब अहिले कहाँ कहाँ पुगिसक्यो, तर त्यही सोचेर
मन लेखाएर।
पत्रकारजीहरूलाई चाहिँ डाइरेक्टली इन्डाइरेक्टली इन्भाइट पनि गर्नुभएको रहेछ क्या।
ओहो हो हो
त्यसमा चाहिँ उहाँहरूको अनुपस्थितिमा चाहिँ सशस्त्र त्यसो भन्दा पनि जसले मात्रै भन्नुभएको छ होइन, सबै पत्रकारहरूलाई छैन क्या त्यहाँ चाहिँ। यो चाहिँ क्लियर हुनु होला, नोटको कुरो जसले होइन भनेपछि आफ्नै भाइ भतिजाहरू हो क्या, त्यो भन्नु खोजेको चाहिँ त्यसरी बुझ्नुपर्छ।
ओहो
फर इक्जाम्पल मैले 4 जना 5 जना मेरो भान्जा भान्जी, मेरो काकाको छोरा छोरी मेरो घरमा राखेर उनीहरूलाई एजुकेसन दिएको छु क्या। तर उहाँहरू अहिले कोही सिङ्गापुर पुगे, कोही जापानमा छ, कोही क्रोएसियामा छन्, अब कोही पढेका पनि छन्। त्यो पढेकाले त म दाजु मामालाई त हेप्नु भएन नि त, मैले गरेको काम त पछ्याउनु पर्छ नि त। हो, त्यसरी चाहिँ उहाँ अलिक दुःख मनो गर्नुभएको होला, जसलाई भन्नुभएकै त्यसरी बुझ्छु है म चाहिँ।
है। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो सुवर्ण नेम्बाङ, पालम लेख्नुहुन्छ अनि लिम्बू मुन्धुमसँग रिलेटेड धेरै कुराहरू लेख्नुहुन्छ, साहित्यसँग अत्यन्त हुनुहुन्छ। यहाँ यतिखेर चाहिँ यहाँ देखिरहनु भएको छ भोटिङ लिस्ट बनाउनका लागि उहाँहरू भोटर लिस्ट बनाउनको लागि आइरहनु भएको छ र स्पेसल्ली थुप्रैजना हुनुहुन्छ। अब यहाँ लाउरे मामाहरू पनि हुनुहुन्छ होइन, यहाँ देखिरहनु भएको छ। हाम्रो सुमन भाइ अत्यन्त
यो त धामी झाँक्री लाउनुपर्छ कि सर्भर चलिँदैन है, सबैभन्दा समस्या। अहिले खाजा खाउन यहाँ छचोटि ट्राई गर्नुपर्छ एकजनाको।
हाम्रो हनरी लेप्चान पुनेन्द्र लिम्बू मामा अनि कर्ण लाबुङ मामा, उहाँहरू दुईजना आउनु भएको छ है। ल यसरी भइरहेको छ, पाक भइरहेछ।
उहाँको सकिहाल्छ ल उहाँको। एकदम बिहानदेखि 7 बजीदेखि सर्भिस दिइरहेको छु, 10 बजीसम्म 3 घन्टामा अहिले पनि यतिको सकिएकै छैन, थपेको थपेकै हुनुहुन्छ।
दिनमा कतिजनाको गर्दै हुन्छ
अलमोस्ट 100-150 त भइराख्नुहुन्छ नर्मल डे जस्तै।
है? निःशुल्क सेवा कसले गरेको यो भन्नु पर्यो
निःशुल्क यो मेयर साहबले नै गर्नुभएको, निःशुल्क सबैले सेवा दिनु भन्नुभयो होइन।
है।
हामीहरूको साम्पाङले नै उहाँले सबैले हामीले दिएको हामीसँग भएको कला सबै निःशुल्क दिनुपर्छ भन्नुभयो तत्कालीन फेजमा। अब अन्य अरू ठाउँमा चाहिँ अब पेमेन्ट सिस्टमले उहाँहरूले सेवा दिइराख्नु भएको छ भने हामी चाहिँ यहाँ निःशुल्क उहाँहरूकै लागि भन्ने समर्पित भएर सेवामा समर्पित छौँ हामी।
कति दिन भयो अहिले?
हामी यो सुरुवाती दिनबाटै सुरु गरेको, जब यो निर्वाचनले डेट तोक्यो नि यो गर्नु भनेर, यो म्यानेजमेन्ट गर्नु भनेर, त्यही भएर हामी सुरुवाती दिनबाटै सुरु गरिरहेको छौँ।
ओके हजुर, Thank you.
Okay हजुर,
हाम्रो सुमन श्रेष्ठ भाइ अत्यन्त सक्रिय हुनुहुन्छ र यतातिर उहाँले फेरि लिएर आउनु भएको छ, कागजातहरू पनि लिएर आउनु भएको छ है।
अर्को तपाईँको है तपाईँको त दुइटा रहेछ है,
र यसरी
एकजनाको भन्नाले तपाईँहरूको त नयाँ हो नि त होइन, दुइटा छ त यहाँ।
आउँदै हुनुहुन्छ है।
नयाँ हो।
मैले तपाईँको साटिहालेँ ल।
यतिखेर चाहिँ हाम्रो गोर्खा चौतारी टिम पनि आउनु भएको छ। मामा सेवारो नमस्कार।
सेवाहरू
पुनेन्द्र मामा हुनुहुन्छ, हनरी लेप्चन मामा। मामा के गर्न आउनुभयो?
यहाँ भोट कार्ड अपडेट गर्नलाई आएको हो।
आउनुभयो है। अब लाउरेहरू सचेत भए
हुनु पर्यो, हजुर हुनुपर्छ, किनभने आफ्नो अधिकार हो, बनाउनु पर्छ, भोट लाउनु पर्छ।
है। अहिले एक प्रकारले सबै लाउरेहरू चाहिँ अत्यन्त भोटिङ कार्ड अपडेट गर्नका लागि
आतुर हो हो हो।
आइरहनु भएको छ होइन? के भन्नुहुन्छ मामा अहिले तपाईँलाई हेरिरहनु भएका सम्पूर्ण दर्शकहरू, लाउरे तपाईँको नम्बरहरूलाई?
अब म्याद एकदमै सकिसकेको अवस्था छ। हामी चाहिँ यता यो गोर्खा चौतारीले गर्दा अलिकति व्यस्त भयौँ र आज आछौँ। गर्दाखेरि जसले गर्नुभएको छैन सक्दो छिटो गर्नुहोस्। कार्तिक 29 गतेसम्म मात्रै भन्ने सुने जस्तो लाग्यो।
हो हो।
गर्दाखेरि सक्दो छिटो अपडेट गर्नको लागि सबै साथीहरूलाई म सचेत गराउन चाहन्छु।
अब अर्को कुरा रह्यो एउटा हाम्रो प्रसङ्ग, एउटा सामाजिक सञ्जाल अहिले रङ्गिरहेको छ, सुवर्ण नेम्बाङ दाजुले नै आफ्नो भनाइराख्नुभयो होइन?
हजुर हजुर।
यो शशि थापा सुब्बा दिदीको विषयमा चाहिँ के भन्नुहुन्छ?
त्यो एकदमै दुःखद घटना हो। त्यो त्यस्तो नहुनु पर्थ्यो। गर्दाखेरि अब उहाँले वास्तविक कुरा भन्नुभयो, तर कसरी बुझ्नुभयो र त्यो हुन पुग्यो, त्यस्तो हुनु हुँदैन।
हजुर,
किनकि अब पत्रकारिता भनेको हामीले कसरी बुझ्छौँ भन्दाखेरि राष्ट्रको चौथो अङ्ग, उहाँहरू चाहिँ एकदमै निष्पक्ष निस्वार्थ जे छ त्यसमा उहाँहरूले समाचार सम्प्रेषण गर्नु पर्ने हो। तर जुन दिन त्यो एकदमै के अरे कार्यक्रम सबैको लागि थियो, तर उहाँहरू नआउनु हुँदाखेरि उहाँले एउटा दुःखै पोख्नु भएको मात्रै हो। उहाँले त्यस्तो कुनै नराम्रो विचारले उहाँहरूमाथि प्रहार गर्नुभएको होइन। तर अहिले विभिन्न खालको अभिव्यक्तिहरू आइरहेछ, विज्ञप्तिहरू निकाल्नु भएको छ, त्यो नगर्नु पर्थ्यो। त्यस्तो चाहिँ बिल्कुल राम्रो होइन,
भनेपछि त्यसप्रति चाहिँ यहाँहरूको पनि आपत्ति छ है?
एकदमै आपत्ति छ। यो हामीलाई दुःख लागेको छ। त्यसरी क्याटेगोराइज गरेर समाचार सम्प्रेषण गर्न हुँदैन, सबैलाई बराबरी हेरिनुपर्छ।
एउटा धरानको जस्तो होइन, धरानमा चाहिँ एउटा संरचना बनेर धरानलाई हस्तान्तरण गरिरहँदाखेरिको विषयमा।
हो, यो भनेको व्यक्ति व्यक्तिले आफ्नो गाउँठाउँको लागि कति दुःख गरेर कमाएको पैसा थोपा थोपा जम्मा गरेर त्यत्रो करोडौँको सम्पत्ति, करोडौँको संरचना तयार पारेर आफ्नो गाउँठाउँमा हस्तान्तरण गरिराखेको ठाउँमा उहाँहरूले त खोजी खोजी आएर स्याबासी दिनुपर्ने, हौसला दिनुपर्नेमा उहाँलाई चाहिँ बोलाएर चाहिँ मेरो लेखिदियो भन्नुपर्ने खालको उहाँहरूको अभिव्यक्तिहरू मैले देखेँ।
को मोबाइल हुन्छ?
त्यो चाहिँ राम्रो होइन।
हस्, thank you मामा। ओके मामा,
जसले हेरिराख्नु भएको छ यो समय धेरै छैन, सक्दो चाँडो तपाईँहरू यहाँ आउनुहोस्। यहाँ निःशुल्कमा फारम यहाँ हाम्रो सुरज सरले मद्दत गरिराख्नु भएको छ। गर्दा बाहिर जानुभन्दा यहाँ तुरन्तै आएर आज भोलिभित्र आएर तपाईँले अपडेट गरिहाल्नुहोस्।
धन्यवाद।
हजुर,
हस्, thank you मामा।
ड्राइभरमा ड्राइभर बेलुका गर्ने होइन,
यसरी चाहिँ तपाईँको चाहिँ देखिरहनु भएको छ, यति धेरैजना आइरहनु भएको छ होइन?
भनेको यहाँ
ल कन्टिन्यू।
अब यहाँ बाँकी रहेको सबै यहीँ छ है।
यो चाहिँ बाँकी रहेको भर्नुपर्ने अरू बेला है।
हिजो 10 बजे बेलुकाको 10 बजीसम्म हानियो, अनि बिहानै 5 बजे उठेर यता 7 बजेबाट हानियो फेरि।
हजुर,
अहिले नन स्टप होइन।
नन स्टप चलिरहेको छ।
यो चाहिँ हाम्रो मेयर साहबले यहाँनिर चाहिँ एउटा निःशुल्क सेवा प्रवाह गरिरहनु भएको छ। हाम्रो सुमन श्रेष्ठ भाइ अत्यन्त दह्रो लागिरहनु भएको छ, हातैभरि नागरिकता भोट कार्डहरू है। र यहाँनिर चाहिँ आउनुभयो भने चाहिँ यहाँहरूले क्यु त छ निकै ठुलो लाइन नै छ, तर पनि चाहिँ तपाईँहरूले यो इनरुवा गएर गर्दा टाइम लाग्ने हुन्छ। र अब यो चाहिँ निर्वाचन कार्यालय बोकेर लानु पऱ्यो होइन सुमन, के गर्नुपर्छ यो यतिको?
हजुर, अहिले चाहिँ हामीले के सुविधा दिइरहेको छौँ भने नयाँको लागि हामीसँग उपकरण छैन, तर हामीले आधिकारिकता पनि दिएको छैन होइन। त्यो भएको कारणले चाहिँ नयाँहरू जति पनि हुनुहुन्छ अनलाइन यहाँ फर्म भर्छ, 95% ओभरअल काम यहीँ हुन्छ होइन। 5% चाहिँ उहाँले बायोमेट्रिकको फोटो र अनलाइन फिङ्गरप्रिन्टको स्क्यानहरू मात्र गर्नुपर्छ। अरू त्रुटि सच्याउनेदेखि लिएर अरू जिल्लाबाट धरान आउनेहरू कामहरू सबै यहीँबाट हुन्छ होइन। तपाईँहरू यो पनि जानकारी सबै यहीँबाट सकिन्छ
त्रुटि सचिन्छ यहाँ मात्रै फाइनल गर्नु निर्वाचन आयोग पुग्नु पर्यो।
होइन, पर्दैन, त्यो पनि यहीँबाट भेरिफाई हुन्छ, म्यासेज जान्छ उहाँहरूलाई।
अनि
हामी त्रुटि यहाँबाट सच्याइदिन्छ, हामीले पत्रचार गर्छौँ, उहाँहरूले हेर्नुहुन्छ के के गल्ती भएको भनेर होइन। यो उहाँहरूले फेरि भेरिफाई गर्नुहुन्छ भन्नाले अनलाइनै भेरिफाई हुन्छ त्यो चाहिँ।
ए हजुर,
अनि त्यस पछाडिबाट चाहिँ उहाँकोमा म्यासेज आउँछ, यो तपाईँहरूको त्रुटि सच्याइएको छ, अर्को जस्तै हस्तान्तरण उताबाट यता आउनुभएको केसमा पनि बसे सरै भएको छ भनेर पनि आउँछ। मात्र नयाँको लागि चाहिँ सम्बन्धित निर्वाचन आयोगको जिल्ला कार्यालयमा पुग्नुपर्छ, नयाँको लागि मात्र, पुरानोको लागि केही परेन।
पुरानोको परेन। ओहो ल thank you. दर्शक महानुभाव, यसो गरी यता यतिखेर हाम्रो के अरे मिना दिदीले के भन्दै हुनुहुन्छ?
आउनु हुँदो रहेछ। र अब उहाँहरूको लागि मुनाले केही भनिदेऊ त।
सम्पूर्ण त सबैजनालाई सेवा सेवा अभिवादन टक्राउन चाहन्छु र मिना दिदीलाई पनि धेरै धेरै धन्यवाद। कसैले पठाइदिनु भएको आशीर्वाद चाहिँ मेरो हातसम्म ल्याइदिन सहयोग गर्नुहुने आदरणीय मेरो प्यारी दिदी मिना सिंह दिदीलाई धेरै धेरै धन्यवाद र वीरेन दादा र आमा बुबालाई पनि हृदयदेखि नै धन्यवाद। यो मेरो लागि चाहिँ एउटा मेरो कामको चाहिँ कदर हो होइन, यो चाहिँ कर्म अनुसारको फल पनि हो भन्न चाहन्छु। किनकि मलाई आज यो 10,000 पठाइदिनु भएकोमा युकेमा बस्नुहुने मेरो आमा बुबा अनि वीरेन दादालाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई सधैँभरि सुम्निमा पारोहाङले आशीर्वाद दिइराखुन् र तपाईँहरूको चाहिँ जति पनि मलाई माया गर्नुहुने, मेरो शुभचिन्तकहरू हुनुहुन्छ, सधैँभरि यसरी नै माया साथ सपोर्ट गरिरहनु होला। र तपाईँहरूले चाहिँ कान्छी श्रमदाता रुन्ची श्रमदाता भनेर राखिदिएको नाम साँच्चै नै मेरो लागि लोकप्रिय नाम छ। तपाईँहरूले मलाई चाहिँ यो चाहिँ आशीर्वाद दिनुभएको छ र तपाईँहरूको आशीर्वादको चाहिँ सधैँभरि कदर गरेर हिँड्नेछु भन्न चाहन्छु। हस्, धन्यवाद।
यतिखेर हाम्रो मिना सिंह दिदी हुन्छ।
बोल्न दिँदैन।
दिदी नमस्कार।
नमस्कार।
दिदी, एक प्रकारले मतदाता भोटिङ कार्डहरू चाहिँ फर्म भर्नेदेखि लिएर हरेक कुरा अहिले भइरहेको छ।
हजुर,
यो एक प्रकारको उत्साह छ। स्पेसल्ली आज गोर्खा चौतारी टिम पनि आउनु भएको छ होइन?
हो हो हो,
अब साँच्चै जनतामा चेतना आयो,
एकदमै चेतना आयो। मैले अघि बिहान मेरो आफन्तले कल पनि गर्नुभएको थियो विदेशबाट, अनि त्यताबाट पनि एकदमै त्यो इन्सपायर यताको यो कामहरू देखेर होइन, सबैजनामा चाहिँ अब आँखा खुलेछ भन्ने खालको। अब हामी त छर्लङ्गै भइसक्यौँ, अब चाहिँ जनताहरू एकदम सचेत भइसक्नु भएको छ। नत्र भनेदेखि बिहान उज्यालो हामी सेवा दिने मान्छे 4 बजे आउँदाखेरि उहाँहरू 4 बजे पनि आउनुहुन्छ होइन। हिजो बेलुका चाहिँ हामीले अब त्यो IT सम्बन्धी अलिक भन्दा राम्रो नलेज भएकोले गर्दाखेरि त्यो काम चाहिँ सुमन श्रेष्ठले गर्नुहुन्छ होइन। यताउता कोअर्डिनेसन चाहिँ म गर्ने गरेको छु। हामी राति 10 बजेसम्म सेवाग्राहीको सेवा दिँदाखेरि पनि उहाँहरू त्यति बेलासम्म पनि आइराख्नु भएको कुराहरू चाहिँ हामीले हाम्रो भिडियो अपडेटहरू पनि राखेका थियौँ। यसो गर्दाखेरि चाहिँ एकदमै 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 खुसी लागेको छ। अब चाहिँ हामीले सही प्रतिनिधि चुन्नको लागि चाहिँ हाम्रो समय आयो।
समय आयो,
हामीसँग यो भोट लिस्ट चाहिँ हुनैपर्छ, भोटको अधिकार हुनुपर्छ, अनि मात्रै हामीले सही व्यक्तित्वलाई चाहिँ सही ठाउँमा पुर्याउन सक्छौँ भन्ने चेतना खुलेको छ। एकदमै खुसी लागेको छ।
जस्तै एक प्रकारको क्रेज छ
एकदमै हेर्नु न यहाँ कति उहाँहरूलाई यति एक्साइटेड हुनुहुन्छ।
है, भिड छ,
त्यो
एक घर त नागरिकता भइसक्यो।
भोटको के अरे यो दर्ता गर्नको लागि उहाँहरूलाई हामीले यहाँ बस्ने सेवा सुविधाहरू पनि पुर्याएको छौँ। उहाँहरू बस्नुहुन्न, म नै बनाउँछु पहिला भन्ने हिसाबले त्यो हुन्छ नि त होइन। त्यो भनेको चाहिँ उत्साह हो, किनभने यहाँ बनाइसकेपछि, यहाँ फारम भरिसकेपछि यिनीहरू जानु पर्यो, फोटो खिच्नु पर्यो, त्यो फिङ्गर रेकर्ड राख्नु पर्यो होइन। त्यसको लागि पनि एकदमै हुनुहुन्छ। अनि हामी चाहिँ अब उहाँहरू 24 घन्टा सेवा लिन आउनुहुन्छ भने चाहिँ यो हेल्प डेस्कमा हामी 24 घन्टा चाहिँ सेवा दिन तयारी छौँ भनेर चाहिँ भन्छौँ। र उहाँहरूलाई चाहिँ यही भिडियोहरूको माध्यमबाट कोही छुट्नु भएको छ भने चाहिँ तुरुन्तै आउनुहोस् पनि भन्न चाहन्छौँ।
र अर्को कुरा चाहिँ दिदी, यो भोट नेपालको निर्वाचन र मतदानप्रति चाहिँ अलिकति हुन त लाहुरेहरूको अहम भूमिका धरानमा छ, तर त्यति त्यो खालको थिएन।
हजुर, हो
तर अहिले एक प्रकारले लाहुरेहरूको ठुलो समूह चाहिँ यो भोटिङ राइट सम्बन्धी चाहिँ अगाडि बढिरहनु भएको छ क्या।
हो हो,
जस्तै हनरी लेफ्टिनेन्ट पुनेन्द्र मामा आफै हुनुहुन्छ, अहिले सुवर्ण नेम्बाङ दाई आउनु भएको थियो, उहाँहरू थुप्रै कर्ण लाबुङ मामाहरू, गोर्खा चौतारी टिम र तिनटै आर्मीको टिम, भारतीय, इन्डिया र ब्रिटिस, उहाँहरू आइरहनु भएको छ होइन?
आफै हुनु कर्ण लाभौँ गोर्खा। हजुर, टिम, हजुर हजुर हजुर। उहाँहरूलाई त एकदमै चेतनशील हुनुहुन्छ। उहाँहरूले कसरी चेतना छ भन्दाखेरि उहाँहरू चाहिँ विदेशी भूमिमा जो चाहिँ संसारको सबैभन्दा शक्तिशाली र विकसित राष्ट्रमा काम गरेर त्यहाँको रुल्सहरूमा काम गरेर आउनुभएको अनुभवी व्यक्ति हुनुहुन्छ। उहाँहरूले पनि जहाँ आफूले त्यो सुविधा सम्पन्न ठाउँमा बस्नुभयो र त्यही ठाउँको जस्तो विकास नेपालमा होस् भन्ने चाहना छ होइन। त्यही भएर सक्दो कोसिस गर्ने भनेर नै अस्ति श्रम संस्कृति पार्क स्थित त्यो गोर्खा चौतारी पनि बनाउनु भएको छ। भर्खरै चाहिँ अस्ति निर्माण सम्पन्न भएर नगरलाई हस्तान्तरण पनि भइसकेको छ।
हस्तान्तरण
त्यहाँ मात्रै घुम्न जाँदाखेरि किन विदेशसँग तुलना गरेको भनेर भन्नुहुन्छ होला, तर अब त्यो हाम्रोमा त्यस्तो संरचनाहरू छैन नि त, हामीले बनाउन सक्दैनौँ। त्यसैले त तुलना कहाँ जस्तो भन्ने त भन्दाखेरि यहाँको जस्तो भन्ने त भन्नु पर्यो। त्यसैले त्यहाँ जाँदाखेरि धेरैले भने यो चाहिँ इन्टरनेसनल लेभलको पार्क बनेको छ होइन। इन्टरनेसनल चाहिँ ठुलो हो त भन्दाखेरि त्यहाँ जस्तो सेवा सुविधा होइन। अब त्यहाँ म जाँदाखेरि नै गरेँ त्यो टोइलेट, बाथरुम होइन, एभ्रिथिङ। मैले पनि अब हङकङमा भिजिट गरेको हुनाले मलाई थाहा छ विदेशमा कस्तो हुन्छ भन्ने। त्यस्तै खालको चाहिँ त्यो पार्क बनाउनु हुने हाम्रा अग्रज व्यक्तित्वहरू, अब म चाहिँ काका भन्छु साइनोले, अब लिम्बूहरू त विशेष गरी साइनोमा एकदमै सुमधुर हुन्छ होइन सम्बन्ध। पुनेन्द्र लाबुङलाई चाहिँ म काका नै भन्छु उहाँहरू सबैजनालाई। अनि उहाँहरू अघि चाहिँ आएर यहाँ लाइनमा बसिराख्नु भएको छ, सबै कुरामा उहाँहरू रेडी हुनुहुन्छ। अब चाहिँ हामीले के अरे भोट हाल्नै पर्छ भन्ने हिसाबले कसरी डकुमेन्ट्स मिलाउने, आखिर नागरिक त नेपालकै हो नि त होइन, त्यो भएर उहाँहरू एकदमै चाहिँ त्यो हुटहुटी तृष्णा भनौँ न त्यो लिएर आउनुभएको छ र अब बनाउने क्रममा पर्खिराख्नु भएको छ। खुसी लागेको छ।
के भन्नुहुन्छ दिदी, यो अब मतदाता परिचय पत्र सच्याउनु दर्ता गर्नका लागि हेरिरहने सम्पूर्ण दर्शकहरूलाई?
अब उहाँहरूलाई चाहिँ हामीले एक महिना अगाडिदेखि चाहिँ यो सहायता केन्द्र सञ्चालन गरिरहेका छौँ उहाँहरूको सहजताको लागि। हामीले खोल्नै पर्छ भन्ने त छैन, तर कतिपयलाई चाहिँ त्यो जानकारी चाहिँ हुँदैन होइन। हिजै पनि कतिजनाहरूलाई यो यहाँ हेल्प डेस्क खोलेको छ भनेर थाहा छैन र कहाँ गएर बनाउने भन्ने पनि थाहा छैन। कतिले त बनाउने चाहना पनि छैन, ए के भोट दिने बेकारमा भन्ने खालको छ होइन, त्यो पनि छैन। त्यसैले उहाँहरूकै सहजताको लागि भनेर हामीले निःशुल्क सेवा दिनको लागि चाहिँ हामीले यहाँ धरान 19 को ग्रिन टी जहाँ मेयर हर्क साम्पाङको हरेक अभियानहरूको चाहिँ आयोजना हुन्छ, त्यसको अपोजिटमा रहेको स्वतन्त्र नागरिक समाजको सम्पर्क कार्यालय सबैको हो त्यो होइन। स्वतन्त्र नागरिक समाज भनेपछि त्यहाँको कार्यालय अगाडि चाहिँ हामीले यो सहायता केन्द्र खोलेको छौँ। त्यसमा तपाईँहरूले चाँडोभन्दा अब 2-3 दिन मात्रै बाँकी छ। यो खासमा चाहिँ कार्तिक मसान्तसम्मको भनेर चाहिँ सरकारले तोकेको छ मिति, तर 29 गते चाहिँ बिदा भएकोले गर्दाखेरि चाहिँ हामीले 28 गतेभित्रसम्ममा चाहिँ हाम्रो मतको अधिकारलाई सुरक्षित गर्नका लागि र देश बनाउने नेता छान्नको लागि आफूले अधिकार दिने कुरोमा चाहिँ चाँडै सुरक्षित हुनुहोला होइन।
28 गते।
त्यसैले 28 गतेभित्रमा तपाईँले चाहिँ यहाँ आएर चाहिँ इनरुवा गएर आफ्नो भोट लिस्टमा चाहिँ आफ्नो नाम दर्ता गराउनु होला। यो चाहिँ एकदमै ठुलो अपर्च्युनिटी हो कि होइन, भोटको अधिकार भनेको चाहिँ। त्यसैले हामीले देश बनाउने मान्छे पठाउनु छ। त्यसैले यो सुनौलो मौकामा चाहिँ तपाईँहरू नचुक्नु होला, चाँडै गर्नु होला। हामी तपाईँहरूलाई सेवा दिनको लागि डकुमेन्ट्स के के चाहिन्छ भन्नको लागि चाहिँ यही लोकेसन अघि जहाँ मैले जहाँ भने यहाँ चाहिँ आउनुहोला, नत्र भने हाम्रो सम्पर्क नम्बरहरू पनि हामीले अपडेट गरिसकेको छौँ। आजबाट चाहिँ हामी जिङ्गल पनि बजाइरहेका छौँ, कहाँ के भन्ने कुराहरूमा अझै थप तपाईँहरूलाई जानकारी हुन्छ। र अहिले यहाँबाट हेर्नुहुने हुनेले चाहिँ ग्रिन टीको अपोजिटमा रहेको यो स्वतन्त्र नागरिक समाजको सम्पर्क कार्यालय अगाडि हामीले हेल्प डेस्क राखेको छ। तपाईँहरू चाँडोभन्दा चाँडो आउनुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शक महानुभाव, भर्खरै हाम्रो मिना सिंह दिदीसँग मैले कुराकानी गरेँ र यसरी भोटर लिस्ट गर्ने, लिस्ट सच्याउने, लिस्ट भोटर लिस्ट दर्ता गर्नेहरूको निकै राम्रो उपस्थिति रहेको छ, भिडभाडै छ। यिनै विषय र प्रसङ्ग राख्दै तपाईँहरू पनि अहिले हामीलाई भिडियो हेरिरहनु भएको छ भने यो कार्तिक 28 गतेभित्रमा तपाईँहरूले आफ्नो मतदाता नामावलीमा चाहिँ तपाईँले आफ्नो नाम सच्याउन सक्नुहुन्छ, मतदाता नामावली दर्ता गर्न सक्नुहुनेछ भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्कार, जय धरान।